झापड दिम तेरो गालामा, एक झापड दिम तेरो गालामा। हेलो अनि नमस्ते, welcome back to my channel. आयो सबैजना सन्चै आराम हुनुहुन्छ होला। म पनि एकदम फिट अनि फाइन छु। अनि म चाहिँ बिहान बिहान उठेँ, घाँस सास काटेँ अनि खाना साना खाएर म चाहिँ उहाँ पारी जाँदैछु ब्याङ्कमा। ब्याङ्कमा काम छ थोरै। अनि आज चाहिँ हाम्रो घरमा चाहिँ धान ठटाइ कार्यक्रम चलिरहेको छ। अनि अब थोरै पैसा निकाल्न छ ब्याङ्कमा चाहिँ। अनि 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 घरमा धान ठटाउने कार्यक्रम छ गाइज। आज चाहिँ अब उतै ब्याङ्कबाट गएर अनि सिधै खेतामा आउँछु। अनि आज चाहिँ धान ठटाइन्छ। त्यही हो कुराकानी चाहिँ। अब के गर्नु त, घरमा बसेपछि यस्तै छ, कहिले कता गछ, कतिर कता, कतिर कता, कतिर कता। त्यही भएर चाहिँ अब भइरहेछ सधैँ। अब सधैँ हुन्न नि त, अब कहिले कसो काम पनि गर्नुपर्छ होइन। अब यो बेला भनेको त बर्खा, अब अहिले जाडोको बेला भनेको धेरै काम हुन्छ नि त। अब धान ठटाउन हुन्छ, अब धान बोक्ने, धान ठटाउने, अब एक त्यसपछि अब फेरि धान सकेपछि फेरि कोदो काट्ने, कोदो ठटाउने, धेरै कुरा हुन्छ नि त, धेरै हुन्छ। अब काम त गर्नु पर्यो घरमा बसिसकेपछि। त्यही कारणले चाहिँ अब यसो ब्याङ्कमा जान्छु अनि यसो काम बनाएर आएर चाहिँ अब धान झाट्नु पर्छ। भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्नु होला, त्यही भन्न चाहन्छु गाइस। त्यही हो, बबाल घाम लगाइरहेछन्, मस्तको घाम। त्यही हो कुराकानी चाहिँ। अब चाहिँ हामी चाहिँ जाँदैछौँ। फुच्चे भाइ फेरि बजारसम्म जाँदैछ, म चाहिँ ब्याङ्कसम्म जाने हो। त्यही हो कुराकानी चाहिँ। फाइनली गाइस, म पढेको स्कुल चाहिँ उहाँ पारी हो, उहाँ पारी। यहाँ चाहिँ राष्ट्रिय गाना सुरु गरेको क्या। अचल वीरहरूको रगतले स्वतन्त्र अचल, ज्ञान भूमि शान्ति भूमि तरै यी लास्टमा त जय जय नेपाल हैछ। म त यति भइसक्यो यार, भइसक्यो पो रहेछन् के। मैले त अझै ज्ञान भूमि शान्ति भूमि भन्दै फेरि हामी पढे स्कुलमा पारी ट्याक्क यहाँ। त्यही कुराकानी चाहिँ लास्टै अब गर्मी नि के भन्ने, घाम पनि के भन्ने, जाडो जाडो मौसम छ गाइज होइन। अहिले अब चिसो बढेको छ, आफ्नो ख्याल गर्नु होला, त्यही भन्न चाहन्छु सबैजनाले। म चाहिँ पारी जाने हो। त्यही हो कुराकानी। फाइनली गाइज, ब्याङ्कमा गएको, ब्याङ्कमा कामै बनेन क्या। अनि अलिक चेकमा चाहिँ मिस्टेक भएछ होइन, त्यही भएर चाहिँ अब त्यस्तै भयो कि आज चाहिँ। ब्याङ्कमा गएर निकाल्ने, पैसा निकाल्ने भनेको लास्टमा चेकमै गडबडी। अनि रिस उठेर अनि चेक च्यातेर फालिदिएर हिँड्ने मैले त रिस उठेर। अनि यत्रो दुःख गरेर उत्तनबाट हिँड्दै यहाँ आहा, अनि लास्टमा त कामै नबनेपछि कसलाई रिस उठ्दैन र। मैले त चरचुरुप चरचुरुप चेतेर फाल्थेँ।
350।
त्यही हो, अब चाहिँ घर जान लाग्यो गाइज। अब घर गएर फेरि खेतामा गएर ट्याक्क घर, अब घर के भन्ने, अब सिधै खेतामा जाने यहीँबाट। अनि खेतामा गएर धान ठटाउने, त्यही छ आजको काम चाहिँ, त्यही हुन्छ गाइज। त्यही हो। भएर दाइ
कहाँ गएर थाहा
ए यहीँ माथि हो दाइ,
गएर
बजार गएको थियौँ सामान ल्याउन, अब घर जान लाग्यो। त्यसो बिरामी हुन
त्यो त्यसै गरेर घुम्नै नसकेर बसेको कसरी चढ्ने यो पुलियाको मुस्किलले झऱ्यो।
कहाँबाट आउनु पर्यो?
जानु जानु।
औषधि खाएर जानु होला खरबुङ बजारमा गएर।
बजार तक जानु न, गाडी पाइएला।
ल दाइ हामी यता है, अब सहयोग गर्नुहुन्छ। अब फेरि यता काम पनि छ, अब चाहिँ अब बोक्न पनि सकिनँ, त्यही भएर जानु भनेको त्यही हो कुरो चाहिँ। अब चाहिँ खेता आइपुग्न लागिसकेँ म। फाइनली गाइज म चाहिँ खेतामा आइपुगेँ। अब चाहिँ यहाँ हाम्रो धान ठटाइ हुँदैछ, यत्र जानु रहेछ नि धान ठटाउने। म चाहिँ आइपुगेँ धान ठटाउन। दुईटा गरेर भ्याइसक्नु लाग्छ नै। के छ मामा चाहिँ? हेर्न गाइज रक्सी खाएर कस्तो गरे बिहान बिहानै हाम्रो मामा।
धान ठटाउँदैछु त्यहाँ
हाम्रो दाइ त भन्नै पर्दैन।
टोपी बाँधेको।
अब चाहिँ म पनि कसिनु पर्ने हुन्छ धान यति ठटा खाने।
उठाउन
के छ?
धान भुत्रु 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 थियो।
के गर्दैथ्यो होला? के खाइयो ल्याउन?
बुढीलाई भन
मिठो काली मिठो।
कहाँ गएर
फाइनली गाइज सक्यो हामीले धान ठटाएर। यति हो धान। मासु चौडाइ, मासु चौडा,
हामी पूजा गर्ने तिमीले जस्तो शैतानलाई थोरै चढाएर खाने मान्छे यहाँ। पहिला शैतानलाई दिएर खाने मान्छे हो नि यहाँ त हामी। आज पहिला पेटा हालेर बल्ल शैतानलाई दिन्छ।
मासु दाल,
त्यो दाल पुग्छ आज।
काली सुती।
भयो भयो भयो, अझ त्यहाँ हालिहाल्नु त्यो जम्मै म खाइहाल्छु।
मासु चौडा।
फेरि त पल्लो तरकारीले त टाइम लाग्छ, त्यही भएर भात खाने झ्याम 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 खाएर मैले उ गरेँ।
खुट्टाहरूले।
फाइनली गाइस भात दाल मासु चौडा खाने यहाँ चाहिँ खाएँ ल। मिठो मिठो अलि नुन लगायो भने चाहिँ दालमा। फाइनली गाइस खानासाना खाएर सक्यो। अब चाहिँ यहाँ बताउनु पर्ने हुन्छ। यहाँ बताउनको लागि हामी चाहिँ रेडी पार्दैछन् यताको धान त।
बताउने
त्यसपछि बताउनु पर्छ त यो कुरो काम चाहिँ गाइस। अनि बताएर फेरि लगेर घर जानुपर्छ।
राति मेरा घाँस काट्न गएर बोझाना है।
त्यही हो कुरो कहानी। एक झापड दिउँ तेरो गालामा।
तपाईँकोमा पेट्याङ दिउँ भन्ने स्टाइल हो कि यो फेरि पेट्याङ पेट्याङ
त्यही हो कुरो कहानी। क्या रे क्या रे पट्याङ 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 गाइस पट्याङ पट्याङ।
पेट्याङ पेट्याङ।
त्यही हो, अब चाहिँ त्यो गर्नुपर्छ, धान बताउने हो। त्यही हो कुरो कहानी गाइस। बाहुबली
बाहुबली बाहुबली।
कति मेहनती हो थाहा म। चारवटी बुढी पाल्छु, चारवटी बुढी पाल्छु, चारवटी।
सब्सक्राइब पछाडि
बनैमा गीतैको मायालाई राखे मनैमा।
गीतैको माया भजेको भजे यस्तो गीत। यहाँ मुनिहरू किन आउँदा धान राखेको थियो उस राखेको पर।
ल है गाइस,
एकछिन रोक्नु न।
मलाई त्यस्तो छ
खायो
मलाई त्यस्तो
गाडी।
मेरो यहाँ रम अर्कै चाहिँ हुन्छ हेर्न यार।
फेरि माथि मुढा त फेरि चुपाले हिर्काउला फेरि हिँड्यो त गरेछ।
आउनु आउनु खान आउँदैन।
अहिले पलाउनुलाई यो त
त्यो टाइम लाग्छ क्या।
यो हाल्नु हुँदैन मलाई नलाने।
रोज रोज रानी छोरी।
त्यही गाइज, अब आजले चाहिँ भिडियो यतै एन्ड गर्न चाहन्छु। Hey guys, thank you for watching this video guys. Don't forget like and subscribe, touch the bell icon भन्दै यस भिडियोबाट बिदा लिन चाहन्छु। हस् त बाई, जय नेपाल, bye bye guys, bye bye.